विकास भएन, खेलकुद जगतको विकास भएन, तपाईँ हामी सबैलाई थाहा छ। तर यो थाहा हुँदै गर्दाखेरि हामीले आगामी दिनमा फुटबल जगतको विकासको लागि यहाँ एयर पार्कको हिसाबले सबै स्कुलहरूमा हामीले लागू गरेर नीति बनाएर गयौँ भने पक्कै पनि हामीले सोचेअनुरूप र यहाँका भाइ बहिनीहरूले सोचेअनुरूप राष्ट्रले अपेक्षा गरे अनुरूपको हासिल गर्न पनि हामीले सकिन्छ। र हामीले खेल जगतमा लाग्दै गर्दाखेरि यहीँ पनि केही खेलाडी भाइ बहिनीहरूले यहाँ खेल खेलिरहनु भएको छ। हिजो केही साथीहरूले खेल्नुभयो, भोलि आगामी दिनका सन्ततिहरूले यो खेल्नेछन्। तर यो खेल्दै गर्दा हामीले खेल खेलेर यसको उपलब्धि र स्वर्णिम भविष्यको लागि हामी बनाउन सक्छौँ कि सक्दैनौँ, यसमा पनि एउटा ठुलो प्रश्न चिन्ह छ। र यो प्रश्न चिन्हलाई हामीले भोलि फुटबल जगतमा लागेर आफ्नो भविष्यलाई समर्पण गर्दै गर्दाखेरि यसको फुटबल जगतको लागि हामीले एक किसिमको भविष्यको रिटायरमेन्टमा खेलकुद जगतमा हुनुपर्ने एक किसिमको व्यवस्था राज्यले गरिदिनुपर्छ। भविष्य सुनिश्चितताको लागि राष्ट्रले गर्नुपर्छ। यसको रिटायरमेन्ट लाइफको लागि हामीले खेलकुद जगतमा लाग्दै गर्दाखेरि राष्ट्रले यसले केही न केही व्यवस्था गरेर लान सक्यो भने हामी सबै एक भएर लाग्न सक्छौँ। यहाँ भाइहरू खेल्दैछन्, अघि भाइ बहिनीहरूले खेल्नुभयो। फाखोला टिम र यहाँका आयोजक टिमलाई पनि म हार्दिक बधाई पनि ज्ञापन व्यक्त पनि गर्न चाहन्छु। यहाँ अहिले फाल्गुनन्द गाउँपालिकाबाट पनि खेल्दै हुनुहुन्छ र यहाँ खेबाङ स्पोर्टिङ क्लबबाट पनि खेल्दै हुनुहुन्छ। यहाँलाई पनि मेरो दुवैतर्फलाई अग्रिम शुभकामना व्यक्त गर्न पनि चाहन्छु। तर तपाईँले यहाँ खेल्दै गर्दाखेरि आज यहाँ 5A 7A 5 साइडमा तपाईँले खेल्दै हुनुहुन्छ, तर यहाँ तपाईँको कुनै किसिमको एक्सिडेन्ट या इन्जुरी या चोटपटक लाग्यो भने तपाईँको व्यवस्था कसले गर्ने? या त यहाँको प्रतियोगिताको टुर्नामेन्ट आयोजक टिमले गर्ने, या त यहाँ अखिल नेपाल फुटबल सङ्घले गर्ने, या त जिल्ला फुटबल सङ्घले गर्ने, र कसले व्यवस्था गर्ने? प्रदेश सरकारले गर्ने, स्थानीय सरकारले गर्ने कि सङ्घीय सरकारले गर्ने हो? यसको व्यवस्था पनि खेलाडीमा पनि सोचे अनुरूपको सुविधा र यसको मापदण्डहरू पनि अहिलेसम्म हुन सकेको छैन। र यस्ता सबै खेलाडी जगतको विकासको लागि, ऊर्जाको लागि र खेल जगतको विकासका लागि र फुटबल जगतको विकासको लागि यसको पनि हामीले केही सोचेर लग्यौँ भने हामीले आज यहाँ आङ्खो युवा समाजले जुन खालको एउटा ऊर्जा दिनुभएको छ, यसको लागि हामी पुरा गर्न सक्छौँ भन्ने पनि मैले विश्वास पनि लिएको छु। स्वाभाविकले फुटबलको विकास भन्ने बित्तिकै र खेलकुदको विकास भन्ने बित्तिकै यो टुर्नामेन्ट यो आयोजना गर्दै गर्दाखेरि यहाँको यो आङ्खोपको र यो गाउँपालिकामा पक्कै पनि दक्ष जनशक्ति खेलकुद जगतमा, फुटबल जगतमा उत्पादन होस् भन्ने उद्देश्यका साथ यहाँ खेलाइएको हुनुपर्छ, यहाँ यो संस्थाको हुनुपर्छ उद्देश्य। त्यसैले यो उद्देश्यलाई पनि तपाईँ हामी तमामले आत्मसात गरेर सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट, स्थानीय तहबाट तपाईँ हामी तमाम मिलेर यस क्षेत्रको विकासको लागि हामी सहयोगको लागि तत्पर छौँ। हुन त तपाईँ हामीले सुन्ने गर्छौँ, यो मुलुकमा थुप्रै व्यवस्थाहरू परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भन्ने कुराहरू पनि हामी सुनेका छौँ। तर यहाँ आउँदै गर्दाखेरि म विराटनगरबाट हिजो यहाँ डाइरेक्ट यही गाउँपालिकामा आज आउँदै गर्दाखेरि आज यहाँ 5A साइडबाट खेलाउँदै रहेछ। यो हेर्दाखेरि यहाँको अवस्थाको लागि प्रतिनिधिको हिसाबले यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तपाईँ हामी सबै मिलेर यो आङ्खोपको विकासको लागि र आङ्खोपको शानको लागि र आङ्खोपको गौरवको लागि हामीले ध्यान दिनुपर्ने देखियो। त्यसैले गर्दा प्रदेश सरकारबाट पनि म केही प्रतिबद्धताहरू जाहेर गर्न सक्छु। यहाँ अघि कुराहरू उठे, वडाध्यक्षले केही प्रस्तावहरू राख्नुभयो, गाउँपालिकाको तर्फबाट पनि केही प्रस्तावहरू आए। तर यो प्रस्तावहरू आउँदै गर्दा तपाईँ हामी सबै रङ र मासुको सम्बन्ध राखेर हामीले बढाएर यस क्षेत्रको केही व्यवस्थापनमा उपलब्ध गराउन सक्यो भने यसको सम्भावनाहरू पनि देखियो। तर सम्भावनाहरू हामीले देखियो भनेर यो सम्भावनाको के हो त बाधक कुराहरू हामीले निहाल्न सकेनौँ भने, हामीले त्यसलाई गहिराइमा गएर हामीले अध्ययन र अनुसन्धान गर्न सकेनौँ भने हामीले सोचे अनुरूप यो आङ्खोप गोल्ड कपले जुन खालको यहाँ पर्यटन प्रवर्धन र यहाँ आङ्खोपको गौरव र आङ्खोपको शानको लागि आयोजना गरियो, त्यसको उद्देश्य पनि प्राप्त हुन सक्दैन। त्यसैले हामी सबैले प्रतिबद्धता लाग्यौँ। तर यो हुँदै गर्दा यहाँ केही अवस्थाहरू हेर्दाखेरि योभन्दा अगाडि केही स्टेपहरू अगाडि जानु चाहिँ पर्थ्यो। मैले देख्दै गर्दा हिजो जस्तो अवस्था थियो त्यसलाई दुईको दुई हामीले देख्यौँ। त्यसैले आगामी दिन हामीले यसलाई सच्याएर लैजाउँ र सबैले बराबर सम्झेर जाउँ। अनि हामीले आङ्खोपले जसरी हामीले आयोजना गरेका छ यो टुर्नामेन्टको लागि हामीले सक्छौँ। र अर्को कुरा, यो संस्थाको म थप उन्नति प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
फुटबल जगतको लागि मात्र होइन, यो मुलुकको लागि, यो सच्चै आङ्खोपको समुदायको लागि एउटा रचनात्मक, एउटा सकारात्मक सोचका साथ आगामी दिनमा यो आङ्खोपको यो टुर्नामेन्टको यो हाम्रो जुन क्लब छ, यो क्लबले पक्कै पनि भविष्यमा एउटा समाजलाई एउटा दियोको रूपमा, एउटा कोसेढुङ्गाको रूपमा समाजलाई उज्यालो सकोस् भन्ने पनि म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु र यहाँ राखिएको कुरालाई पनि प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र आगामी दिन यस संस्थालाई पनि म सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यो पर बसेर आउँछ। 100 मात्रै पुऱ्याउने अरे नि त, 100 मात्रै पुऱ्याउने अरे नि त।
र विशेष गरेर यहाँका सम्पूर्ण अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित यहाँका सल्लाहकार महानुभावहरू, सहयोगी महानुभावहरू, यहाँ सम्पूर्णलाई हार्दिकताका साथ धन्यवाद व्यक्त गर्दै सधैँ तपाईँहरूको सहयोगको लागि तत्पर रहने प्रतिबद्धता जाहेर गर्दै मन्तव्यलाई यहीँ शेष गर्न चाहन्छु।
9 पुग्यो अब 90, अझै 91, 100 पुऱ्याउने, 100 कप। हामी त मरेर कहाँ पुगिन्छ मरिसकिन्छ हामी त्यतिखेर।
धन्यवाद, नमस्कार।